दिलीप निर्दोष भएको भन्दै स्थानीयले 5 देखि 8 भदौसम्म आन्दोलन चर्काएका थिए। आन्दोलनका क्रममा भीमदत्ता नगरपालिका 18 सालघारीका सन्नी खुनाले ज्यान नै गुमाउनु पर्यो। आन्दोलनमा गोली लागेर घाइते भएका 20 वर्षीय युवा अर्जुन भण्डारी 19 दिनदेखि बेहोस छन्। गोली लागेर अत्याधिक रक्तस्राव भएपछि उनले खुट्टा नै गुमाउनु परेको छ। अस्पताल ल्याउन ढिला भएको र कोषहरू मरिसकेकाले चिकित्सकहरूले खुट्टा काटेर फाल्नु परेको उनका दाई योगेन्द्रले बताए। Manmohan cardio thoracic vascular and transplant सेन्टरको आइसियु 408 नम्बर बेडमा उनको उपचार भइरहेको छ। अहिलेसम्म 30 फिट पिन्ट रगत दिइसकेको छ। 19 दिन भइसक्यो, अझै भाइको होस आएको छैन। डाक्टरले एउटा खुट्टा पनि काटे। अब त यहाँ हुन्न, टिचिङ लैजाऊ भनेका छन्। दिमागमा असर पुगेको छ भन्छ। त्यहाँ आइसियु बेड खाली नभएकाले लान सकिएको छैन, दाई योगेन्द्रले भने। प्रहरीले निर्दोषलाई बलात्कारी र हत्यारा भनेर समातेको विरोध गर्दा मेरो भाइले गोली खानु पर्यो। अब त हत्यारा र बलात्कारी भनिएका पनि छुटे, अपराधी कहाँ छ सरकारले खोज्नै सकेको छैन। भीमदत्त नगरपालिका 1 भाषीका 16 वर्षीय उमेश देउवा पनि घाइते भएका थिए। उनको अवस्था पनि सहज भएको छैन। हात र खुट्टामा गोली लागेका उनको शिक्षण अस्पतालको 414 नम्बर बेडमा उपचार भइरहेको छ। उनको गोली लागेका हात चल्दैन। चिकित्सकले 7-8 महिना अस्पताल बस्नुपर्ने हुन सक्छ भनेको उनका बुबा यज्ञ देउवाले बताए। सरकारले उमेशको उपचार खर्च मात्र निशुल्क गरेको तर खाना खर्च नदिएकाले समस्या परेको उनले बताए। निर्मला मेरी साथी मात्र होइनन्, छिमेकी पनि हुन्। हामी फरक विद्यालयका एउटै कक्षाका विद्यार्थी थियौँ। उनको बलात्कारपछि हत्या भएको र प्रशासनले निर्दोषलाई अपराधी भन्दै समातेको र वास्तविक हत्यारा पत्ता लगाउन खोजी नगरेको विरोधमा भइरहेको आन्दोलनमा म पनि सहभागी भएँ। 8 भदौमा बेलुका 5 बजे प्रहरीले जिल्ला प्रशासन अगाडि भएको प्रदर्शनमा गोली चलायो। भाग्दै थियौँ, तोकेरै ताकेरै गोली हान्यो। अहिले गोली लागेको हात पनि चल्दैन, खुट्टा पनि चल्दैन। मेरो जीवन डामाडोल भयो। घाइते उमेशले भने, हत्यारा अझै खोज्न सकेका छैनौँ। सरकारले हत्यारा पत्ता लगाएर कारबाही गरे मात्र निर्मलालाई न्याय हुन्छ। अरू घाइते उपचारपछि घर फर्किएका छन्। हातमा गोली लागेका तेजराज भट्टकी आमा पुनमले छोराको हात दुखिरहेको बताइन्। राम्रो ठाउँमा लगेर उपचार गर्न तथा पोलिसी खानेकुरा, पोसिलो खानेकुरा खुवाउन आर्थिक अभाव भएको गुनासो गरिन्। भीमदत्त नगरपालिकाका 18 जानकी टोलका 14 वर्षीय चेतन भट्टा, भीमदत्त नगरपालिका 18 भगतपुरका 46 वर्षीय सुरेश चटौत, भीमदत्त नगरपालिका 18 निम्बु खेडेका मन्जु गिरी पनि घाइते भएका थिए। भारतको भोजपुरमा उपचार गरेका सुरेश चौटका आफन्त दुर्गादत्त चटौतले सुरेशको स्वास्थ्य अवस्था अहिले ठिक रहेको बताए। निर्मला पन्तको हत्या र बलात्कारको अनुसन्धानको विषयलाई लिएर सरकारले गठन गरेको समितिका एक सदस्यलाई हृदयघात भएको छ। समितिमा सदस्य रहेका सशस्त्र प्रहरी बलका डीआईजी बसन्त बानियालाई हृदयघात भएको हो। उनको नर्विक अस्पतालमा उपचार भइरहेको छ। उनलाई 6 दिन अगाडि हृदयघात भएको हो। सरकारले समितिको म्याद आइतबार 15 दिनका लागि थपेको थियो। म्याद थप गर्दा घटनाको निष्पक्ष अनुसन्धान नहुने भन्दै समितिका सदस्य उपसचिव वीरेन्द्र केसीले सोमबार राजीनामा दिएका छन्। गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले भने मंगलबार साँझसम्म केसीको राजीनामा प्राप्त नभएको र उनका आरोपबारे औपचारिक रूपमा आफूहरूलाई जानकारी नभएको बताउँछन्। निर्मला पन्तको बलात्कार र हत्या घटनामा प्रहरीले नक्कली अभियुक्त खडा गरेको पुष्टि भएको छ। प्रहरीले अभियुक्तका रूपमा सार्वजनिक गरिएका स्थानीय दिलीप सिंह विष्टको घटनामा संलग्नताको प्रमाण फेला नपरेपछि उनी मंगलबार रिहा भएका छन्। प्रहरीले अपराधी साबित गर्न खोजेका दिलीप विष्ट पनि छुटेपछि घटनाको 48 दिनमा अनुसन्धान शून्यमा आएको छ। केन्द्रीय विधि विज्ञान प्रयोगशालाले घटनास्थलमा भेटिएको डीएनए को नमुना विष्टसँग नमिलेको रिपोर्ट दिएसँगै उनलाई छाड्न निर्णय भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कञ्चनपुरले विष्टसहित रोशनी बमलाई जिम्मा जवानी र बबिता बमलाई 30,000 रुपियाँ धरौटीमा छाड्ने निर्णय गरेको हो। तत्काल उनीहरू विरुद्ध मुद्दा चलाउन सक्ने प्रमाण सङ्कलन गर्न सकिएन। 25 दिनसम्म धेरै हामीले उनीहरूलाई थुनामा राखेर अनुसन्धान गर्न सक्दथ्यौँ, कञ्चनपुरका प्रहरी प्रमुख एसपी कुबेर बडायतले भने।
अनुसन्धानको अन्तिम विकल्प डिएनए थियो, त्यो पनि नेगेटिभ आएपछि हामीले विष्टलाई पनि छाड्ने निर्णय गरेका हौँ। उनीहरू विरुद्ध थप प्रमाण सङ्कलन गर्न सकिएमा अदालतमा मुद्दा चलाइने प्रहरीको भनाइ रहेको छ।